नमस्कार दर्शकवृन्द, यस आउँदो चुनावमा मलाई भोट दिनुहुन्छ भन्ने आशा गर्छु। हाम्रो चुनावको चिन्ह कपडा। कपडाको एकदमै धेरै फाइदा छ। कपडालाई तपाईँले सफा नगरे भने तपाईँ के लाउनुहुन्छ? तपाईँ फोहोर कपडा लाउनुहुन्छ? हुन्न नि। त्यसैले हामी यता कपडा धुने अभियान चालु गर्दै यस कपडालाई सफा गर्दैछौँ। कपडा सफा गऱ्यो भने तपाईँको शरीर पनि सफा हुन्छ। त्यसैले मान्छे राम्रोलाई भोट दिनुभयो भने तपाईँको देश पनि सप्रिन्छ। त्यसैले म भन्न चाहन्छु, कपडालाई भोट दिनुहोस्। कपडा तपाईँको चाहना, हाम्रो कपडा दिने बहाना। नमस्कार मेरो साथीभाइहरू, म चाहिँ भाते। यसपालिको भोट चुनावमा मलाई भोट दिनुहुन्छ भन्ने आशा गर्दैछु, किनकि म भाते भएको कारणले म भात चिन्हबाट उठेको छु। तपाईँ सबैले भातमा भोट दिनुहोला, किनकि भात नै हाम्रो जीवनको स्रोत हो। यो नभए तपाईँ बाँच्न सक्नुहुन्न। त्यसैले भातलाई भोट दिनुहोस् र आफ्नो जीवन बचाउनुहोस्। लम्बा लम्बा खान्छु है त म।
नमस्कार दर्शकवृन्द, मेरो नाम चाहिँ केले। यसपा तपाईँ सबैलाई थाहै नै छ, यसपालि चुनाव आउँदैछ। म आशा गर्नेछु यसपालिको चुनावमा तपाईँले मलाई नै जिताउनुहुनेछ, किनकि मेरो नाम केले र मेरो वरिपरि चाहिँ एकदमै धेरै केला। म आशा गर्छु तपाईँ केला एकदमै मन पराउनुहुन्छ। एकदमै सस्तो र महँगो पनि चिज छ। सहरमा एकदमै महँगो, गाउँमा चाहिँ एकदमै सस्तो पाइन्छ हजुर। त्यसैले म आशा गर्छु तपाईँ यस केलेलाई भोट दिनुहुनेछ र केलेको स्वाभिमान इज्जत बढाउनुहुनेछ। यसको इज्जत स्वाभिमान र यसको सबै थोक बढाउनुको लागि मलाई भोट दिनुहोस्। हस् त।
नमस्कार जनताहरू, म आशा गर्नेछु तपाईँले यसपालिको भोट मलाई दिनुहुनेछ। मेरो साइकलको दोकान भएको कारणले म साइकलमा बसेको छु र तपाईँ साइकललाई भोट दिनुहोस्, किनकि यसमा लाइसेन्स चाहिँदैन, एकदमै फ्री हो। त्यसैले तपाईँको भोट पनि हामीलाई फ्री नै आउनेछ, हामी पैसा खर्च गर्दैनौँ। जस्तै साइकलमा लाइसेन्स पेट्रोल केही लाग्दैन, त्यस्तै भोटमा तपाईँको पनि केही लाग्दैन। भोट दिनुहोस् हामीलाई। हस् त, नमस्ते। यो चाहिँ एकदमै प्यारो मायालु गाई भनिन्छ। गाईमा एकदमै हाई क्वालिटीको इमोसन भावना हुन्छ। यसको गोबरबाट जमिनबाट राम्रो राम्रो बोट बिरुवा उम्रिन्छ। यसको दुधमा A2 vitamin हुन्छ, जो कुनै पनि पदार्थमा हुँदैन। यसको दुधले मानिसलाई पोषक हेल्दी बनाउँछ। त्यसैले म आशा गर्नेछु तपाईँले गाईलाई भोट दिनुहुनेछ। एकचोटि म गाईबाट उठेको छु र गाईलाई भोट दिनुहोस्, गाईलाई बचाउनुहोस्। गाईको घिउ पूजामा सम्पूर्ण विधि पूजामा प्रयोग पनि हुन्छ। गाई सबभन्दा पवित्र जनावर हो। त्यसैले तपाईँ म आशा गर्छु तपाईँ मलाई भोट दिनुहोस्। यसको मतलब तपाईँले गाईलाई जिताउनुहुनेछ। म आशा गर्नेछु तपाईँ गाईलाई भोट दिनुहुनेछ। ल यति भन्दै धन्यवाद।
नमस्कार दर्शक, एकचोटि म यो आउँदो गरेको चुनावमा बाख्राबाट उठेको छु। यहाँभन्दा अगाडि धेरै नेताहरूले हामीले भोट दियौँ। ती नेताहरूले हामीलाई बाख्रा काटे झैँ झुटो बोलेर हाम्रो खुन चुस्यो। हामीले भोट दियौँ। 5 सालसम्म हाम्रो देशमा, मेरो सहरमा कुनै पनि विकास भएन। जस्तै हामी बाख्रालाई काट्छौँ, उनको खुन चुस्छौँ, उनी जस्तै हामी बाख्रालाई पाल्छौँ, बाख्रालाई पालेर उनीहरूको हामी खुन खान्छौँ, मासु खान्छौँ, मजा मिठो मानी मानी। त्यसै गरी नेताहरूले हाम्रो खुन चुसिसकेका छन्। त्यसैले म यसपालि चुनावमा बाख्राबाट उठेको छु। मलाई जिताउनुहोस्। म बाख्रा गोठालालाई म आशा गर्नेछु यो देशलाई र यो सहरलाई अगाडि बढी लग्नेछु र म आशा गर्छु तपाईँले यो बाख्रालाई भोट दिनुहुनेछ।